जानेछौँ। अनि आजको वचन चाहिँ लिएर आउँदै हुनुहुन्छ हाम्रो डेभिड दाई। यो समय चाहिँ हामी डेभिड दाईलाई दिनेछौँ जोरदार तालीका साथ।
धन्यवाद। Thank you बहिनी है। अनि त्यही त, अब हाम्रो खासै त्यति लामो जाने प्लान त थिएन होइन। Thank you. अब छोटो एउटा वचन हेरौँ होइन। अनि यो चाहिँ म्याथ्यू 6:33 के, येशूले अनि आफ्नो चेलालाई सिकाउनु भएको कुरा।
म्याथ्यू कति रे? 6।
6:33, मत्ती 6:33।
ए ए।
अनि कस्तो है अचम्म। नेपालीमा चाहिँ के भन्छ एक्ज्याक्टली पढौँ त।
मत्ती।
मत्तीको 6:33 त्यहाँ एक्ज्याक्टली।
नेपालीमा म पढेर सुनाइदिन्छु। तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ।
आमेन। अब फेरि 6को हामीले चाहिँ होइन, यो चाहिँ के को लागि भन्नुभयो भन्ने कुरा अब पढ्नको लागि माथिबाट चाहिँ हामी पढ्नुपर्छ होइन। 25देखि पढौँ त, 6:25देखि।
25देखि 33सम्मै। ल, म पढिदिन्छु यहाँनिर।
सर, हामी क्वाइटली नै पढ्दा हुन्छ सबैले होइन, क्वाइटली नै पढौँ। ए फेरि 19देखि पढौँ न होइन, फेरि मत्तीकै 6:19देखि 19देखि 24सम्म।
यहाँ चाहिँ खास येशूले चाहिँ हामी चाहिँ as a believer after we know Christ होइन, क्रिस्टलाई हामी अब चिनिसकेपछि अनि हामीले चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले बताउनु भएको छ होइन। अनि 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 फर्स्ट थिङ हामीले चाहिँ प्रभुको वचन पढ्दाखेरि चाहिँ अनि यो बाइबलमा चाहिँ जहिले पनि कस्तो हुन्छ भन्दाखेरि वर्ल्डको प्रिन्सिपल र अनि हेभनली प्रिन्सिपल ठ्याक्कै उल्टो हुन्छ क्या है। अनि वर्ल्डको प्रिन्सिपल चाहिँ फर इक्जाम्पल वर्ल्डको प्रिन्सिपलले भन्छ होइन, जसले तँलाई माया गर्छ त्यसलाई माया गर, जसले तँलाई हेट गर्छ त्यसलाई हेट गर भनेर भन्छ होइन। तर गडको प्रिन्सिपलले के भन्छ, लभ your enemies होइन, जसले तिमीलाई हेट गर्छ त्यसलाई पनि माया गर होइन, त्यसलाई पनि प्रेम गर, ताकि तिम्रो प्रेम देखेर चाहिँ ऊ चाहिँ होइन, के अरे ऊ चाहिँ तिम्रो प्रेम देखेर चाहिँ नि ऊ चाहिँ आफै असेम्ड हुन्छ होइन, आगोको भुम्रोमा आफैमा परे जस्तो हुन्छ होइन, अनि आफै नै असेम्ड हुन्छ, अनि त्यसपछि तिमीसँग आएर रिकन्साइल गर्ने कुराहरू बताउँछ होइन। भन्न खोजेको स्वर्गको प्रिन्सिपल चाहिँ एकदम फरक छ अर्थली प्रिन्सिपल भन्दा। अनि अर्थमा युज हुने धेरै कुराहरू स्वर्गको प्रिन्सिपल चाहिँ एगेन्स्टमा हुन्छ क्या। अनि मोस्टली हामी चाहिँ जहिले पनि तल अब बच्चाबाट हामी सिकाइँदै अनि प्रभु नचिन्दादेखिबाट अनि संसारमा हामी हुर्किरहेको हुन्छ, संसारिक इन्स्टिट्युसनमा गएको हुन्छ, अनि सबै हामीले सिक्ने भनेको चाहिँ संसारको चाहिँ प्रिन्सिपल सिकेको हुन्छ। अनि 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 त्यो मिक्स, त्यो संसारको प्रिन्सिपल र अनि यो गडको किङडमको प्रिन्सिपल होइन लिएर हामी सँगै हिँड्न कहिले पनि सक्दै सक्दैन होइन। अनि त्यहाँनिर हाम्रो चाहिँ जहिले पनि वार हुन्छ क्या। अनि त्यही भएर येशूले चाहिँ हामीलाई के भन्नुभएको छ भन्दाखेरि चाहिँ यो वचन बुझ्नको लागि चाहिँ हामी मर्नुपर्छ क्या। अनि येशूले भन्नुहुन्छ नि त होइन, के अरे हामी क्रिस्टमा जब आउँछ हामी चाहिँ कम्प्लिटली मरेको कुरा हुन्छ। हामी जब क्रिस्टलाई विश्वास गर्छौँ अनि बत्तिसमा लिएर हामी तल जान्छौँ अनि हामी चाहिँ we are dead to the principles of this world भनेर बाइबलले भन्छ। भनेको चाहिँ हामी यो संसारको लागि त हामी मरिसक्यौँ भनेर भन्छ, फ्लेसमा पुरै मरिसक्यो अरे। अब इमेजिन मरेको मान्छे कस्तो हुन्छ, शरीर चल्दैन, गनाउँछ होइन, अनि जलेर जान्छ अथवा चाहिँ कुहिएर गइसकेको हुन्छ उसको शरीर। त्यसपछि यो वर्ल्डको लागि चाहिँ जुन चाहिँ शरीर बनेको हुन्छ त्यो मरेर जान्छ अरे। अनि जब बत्तिसमा लिएको हुन्छ क्रिस्टसँग हामी चाहिँ गाडिएको हुन्छ अरे। त्यसपछि अब क्रिस्टको पावरले चाहिँ हामी जब बत्तिसमा लिएर माथि उठ्छ, जस्तै क्रिस्ट उठ्नुभयो, हामी नयाँ जीवनमा completely like a new person के। पहिला म मोहित थिएँ, मैले जहिले पनि इक्जाम्पल यहीँ दिन्छु होइन, पहिला म मोहित थिएँ भनेको चाहिँ म मरेकै, म कम्प्लिटली वर्ल्डले मलाई चाहिँ जान्ने मोहित थियो मरिसक्यो कि, अब म कम्प्लिटली नयाँ। अब यदि म नयाँ, कोही पनि क्रिस्टमा नयाँ भएको छ भने, नयाँ क्रिएसन, कोही पनि क्रिस्टमा छ भने त्यो नयाँ क्रिएसन भएको छ भनेर भन्छ नि होइन वचनले। अनि त्यो चाहिँ यदि हामी चाहिँ क्रिस्टसँग उठेका छौँ भने, अनि फेरि कोलोसीको 3मा हेऱ्यौँ भने 1 2 3 होइन, अनि आफ्नो समयमा पढ्दा हुन्छ। अनि कोलोसीको 1:3 1 2 3 के भन्छ भन्दाखेरि हामी चाहिँ क्रिस्टमा चाहिँ मरेर ब्युटी उठिसकेपछि चाहिँ तिमी माथिको कुरालाई खोजी गर भनेर भन्छ क्या। माथिको कुरा, किनभने हामी चाहिँ we don't belong to this world भन्छ क्या anymore, but God has kept us here to do his will. उहाँको इच्छा गर्नको निम्ति चाहिँ हामीलाई राख्नुभएको केवल भनेर भन्छ। तर अब यहाँ बस्दाखेरि चाहिँ फेरि वर्ल्डको पोलिसी अनुसार, वर्ल्डको ल अनुसार हामी चाहिँ हिँड्नुपर्छ। फेरि फर इक्जाम्पल हामी भिजामा बाउन्ड हुन्छौँ होइन, अस्ट्रेलिया बस्नलाई भिजा चाहिन्छ हामीलाई। अनि यहाँ अब सुपर मार्केटमा गएर किनेर खानुको लागि पैसा चाहिन्छ हामीलाई होइन, पैसा नभइकन हामी बाँच्न गाह्रो हुन्छ। अब काममा जानको लागि हामीलाई कार चाहिन्छ होइन, अनि पेट्रोल हाल्नुपर्छ, अब त्यो मनीहरू त्यो पैसा पनि चाहिन्छ। अनि तर चाहिँ यहाँ फेरि के भनेको छ, माथिनिर हामी छ के अरे no one can serve two master भनेर भनेको छ क्या फेरि। अनि यो प्रिन्सिपल बुझ्यो भने चाहिँ हामी चाहिँ विश्वासी जीवनमा चाहिँ हामी विश्वास के अरे विश्वासमा रहेर अनि प्रभुको इच्छा गर्नु एकदम सजिलो हुन्छ। छैन भने चाहिँ हामी जहिले पनि कन्फ्युज हुन्छ क्या, अनि के भनेको प्रभुले त भन्नुभएको छ, doesn't make sense in my life हुन्छ क्या होइन, गडले बोल्नुभएको। अनि मैले पहिला चाहिँ मैले यो पनि पटक पटक भनिरहन्थेँ क्या, मैले सैटनिक बाइबल पढेको थिएँ क्या, just curiosity, out of curiosity म प्रचार गर्न जान्थेँ, अनि के रहेछ सैटनिक बाइबलमा भनेर, अनि मलाई पढ्नु चाहिँ मन पऱ्यो, अनि म गएर हेरेँ, अनि रातभरि पढेको थिएँ कि। अनि I was so amazed, मैले जब चाहिँ सैटनिक बाइबल पढेँ अनि त्यसपछि जे जे सैटनिक बाइबल लेखेको छ ठ्याक्कै बाइबलको अपोजिट के। फर इक्जाम्पल मैले अघि भने नि के अरे चाहिँ के अरे love those who love you, hate those who hate you, त्यो वर्ल्डमा सिकाउँछ नि, त्यो बाइबलबाट आएको रहेछ कि सैटनिक बाइबल। सैटनिक बाइबल भनेको चाहिँ कोबाट आएको? सैटनबाट आएको। अनि सैटन चाहिँ को हो? यो पृथ्वीको राजा के अरे प्रिन्स हो भनेर भन्छ क्या। येशूले यो पृथ्वीको प्रिन्स हो भनेर भन्नुहुन्छ। अनि कहाँबाट सैटनले कहाँबाट अपरेट गर्छ? सेकेन्ड हेभनबाट अपरेट गर्छ। सेकेन्ड हेभन भनेको चाहिँ या यो चाहिँ first heaven atmosphere, sorry first heaven atmosphere होइन, माथि हामी देख्ने एयरहरू। त्यसपछि अनि सेकेन्ड हेभन भनेको चाहिँ जहाँ चाहिँ लुसिफरले राज गरेको छ होइन, जहाँ चाहिँ प्रिन्स त्यो इन्भाइरोमेन्टमा त्यो चाहिँ होइन, अनि त्यो डिमोनिक इन्भाइरोमेन्टबाट उनीहरूले चाहिँ राज गरेको हुन्छ। अनि थर्ड हेभन भनेको बल्ल चाहिँ हाम्रो स्वर्ग जहाँ चाहिँ होइन, अनि एन्जेलिक रेल्महरू जहाँ चाहिँ प्याराडाइज भन्छ। त्यसपछि थर्ड हेभन पछि पनि होइन, थर्ड हेभनको पनि डिफ्रेन्ट आफ्नो कम्पार्टमेन्टहरू छ होइन। भन्न खोजेको लुसिफरले माथिबाट उसले चाहिँ राज गरेको हुन्छ, उसको आर्मीहरू हुन्छ, उसको अथोरिटीहरू हुन्छ, ठाउँ ठाउँमा रिजन रिजनमा राखेको हुन्छ। यो घरमा पनि एउटा डिमोन राखेको होला, तर गडले होइन, अनि गडले पनि आफ्नो अथोरिटीहरू खटाउनु भएको हुन्छ होइन। भन्न खोजेको उसले राखेको प्रिन्सिपल चाहिँ फेरि यो वर्ल्डमा चाहिँ उसले रुल गरिरहेको छ अहिले चाहिँ वर्ल्डमा चाहिँ होइन, वर्ल्ड भन्नाले अर्थमा चाहिँ। किन भन्दाखेरि एडमले दिएको, एडमले चाहिँ जुन चाहिँ अथोरिटी क्राइस्टले दिनुभएको थियो उसलाई लगेर दियो। त्यसपछि उसले चाहिँ त्यही उसको प्रिन्सिपल चाहिँ नि यो अर्थमा चाहिँ उसले चाहिँ अहिले चाहिँ इस्टाब्लिस गरेको छ होइन। त्यही भएर हामीले चाहिँ प्रभुको राज्य, प्रभु let your kingdom come, यदि प्रभुको राज्य पहिले नै यहाँ आइसकेको भएको भए हामीले चाहिँ प्रभु तपाईँको राज्य आओस् भनेर हामी प्रार्थना गर्नु पर्दैन थियो। हामी बुझिँदैछ नि त होइन। मैले just I'm making plain so that we understand this वचन होइन। अनि त्यही कारणले गर्दाखेरि लुसिफरले चाहिँ हरेक इन्स्टिट्युसनमा पनि उसले आफ्नो प्रिन्सिपल राखेको छ, पोलिटिक्समा पनि, गभर्मेन्टमा पनि होइन, फाइनेन्सियल इन्स्टिट्युसनमा पनि, हरेक त्यो म्युनिसिपालिटीदेखि लिएर सबैमा चाहिँ उसले चाहिँ आफ्नो रुल्सहरू राखेको छ। फर इक्जाम्पल एउटा हामी चाहिँ कुनै कुरा कम्पेयर गर्न सकिन्छ। अनि कति जस्टिसहरू भइरहेको हुँदैन, जस्टिसलाई माथिकै मानिसहरूले चाहिँ च्यापेर बसिरहेको हुन्छ, अप्रेस गरेर राखिरहेको हुन्छ। त्यो लुसिफरको ल हो क्या त्यो बाइबलमा, उसको फलोवर होइन, त्यो स्ट्रिक्टली सेटनिजम फलो गर्ने मान्छेहरूको बाइबलमा त्यही नै लेखेको हुन्छ। त्यही प्रिन्सिपल चाहिँ वर्ल्डको कुराहरूमा चाहिँ अनि लागू भएको छ। अनि त्यही भएर गडले, येशूले आएर चाहिँ हामी we were totally बिन, हामी चाहिँ लुसिफरको स्लेबरीमा, दासत्वमा थियौँ। किन बाइबलले एफिसीको किताबले के भन्छ, हामी चाहिँ हाम्रो हृदयको डिसोबिडियन्सको कारणले गर्दा, हाम्रो पापको कारणले गर्दाखेरि चाहिँ हामी उसको स्लेबमा थियौँ रे। भनिसकेपछि उसले चाहिँ हामीलाई चाहिँ बन्दी बनाएर हाम्रो हृदयमा चाहिँ होइन, उसले चाहिँ हामीलाई चाहिँ बन्दी बनाएर राखिरहेको थियो। अनि हामी चाहिँ उसले जे भन्छ हामी त्यही नै गर्नको लागि बाध्य भइरहेको थियो। सिनफुल नेचरद्वारा चाहिँ उसले हामीलाई काम गर्थ्यो। तर येशूले के गर्नु आएर चाहिँ अनि मर्नुभयो, प्राइस पे गर्नुभयो, अनि हामीलाई चाहिँ किनेको कुरा कोलोसीको किताबले भन्छ होइन 2मा। भनिसकेपछि अब किनिसकेपछि अनि त्यसपछि हामी चाहिँ लुसिफरका थियौँ, अनि अब क्रिस्टले चाहिँ हामीलाई चाहिँ किनिसक्नुभयो भनिसकेपछि, अनि किनिसकेपछि चाहिँ हामीले प्रभु म पहिलाको कुरा सबै छोड्छु, पहिलाको म मेरो होइन पापमय स्वभावहरू सबै म छोड्छु, म तपाईँलाई चाहिँ ग्रहण गर्छु भनेर हामी जब ग्रहण गर्छौँ अनि हामी बत्तिसमा लिन्छौँ नि, त्यतिखेर हामी नयाँ भएर चाहिँ हामी प्रभुको नयाँ क्रिएसन भएको, we deny होइन। अनि त्यही भएर येशूले भन्नुहुन्छ नि के अरे, if you want to be my follower, तिमी मेरो फलोवर मात्र हुन चाहन्छौ भने डिनाई the world भन्नुहुन्छ, डिनाई your flesh होइन, तिमी आफ्नो इच्छालाई मार होइन, अनि carry your cross and follow me होइन, येशूले भन्नुहुन्छ नि। भनिसकेपछि सबै हाम्रो सबै अहिलेसम्म प्र्याक्टिस गरेको जति पनि बच्चादेखि प्र्याक्टिस गरेको प्रिन्सिपल सबै त्याग्नु पऱ्यो अनि येशूको फलोवर हुनलाई। अनि त्यसपछि सबै हामीले सिकेको वर्ल्डबाट सिकेको प्रिन्सिपल सबै त्याग्नु पऱ्यो। अनि त्यसपछि we are new creation, like we know nothing, we are not of the world तरिकाले चाहिँ हामी बाइबल पढ्नु चाहिँ एकदम आवश्यक छ। बल्ल बाइबल बुझ्छ क्या, नत्र भने पुरानो प्रिन्सिपल पुरानो ढाँचा अनि त्यही लिएर चाहिँ हामी चाहिँ बाइबल पढ्न थाल्यो भने चाहिँ हामी बुझ्न सक्दैन। किन भन्दाखेरि हेभनको ढाँचा चाहिँ सबै बाइबलमा दिनुभएको छ, अनि that is completely against होइन, जे पनि यहाँ ढाँचा छ अर्थको प्रिन्सिपल पुरै कम्प्लिटली डिफ्रेन्ट छ क्या। अनि त्यही भएर येशूले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ अनि यहाँ चाहिँ रिचेसहरू अब धन कमाउने कुराहरू भन्नुहुन्छ, तर हाम्रो डेली लाइफको लागि त हामी त परिश्रम गर्नैपर्छ, काम गर्नैपर्छ, गरेर हामीले चाहिँ आय आर्जन गर्नैपर्छ। किनभने अघि हामी कुरा गऱ्यौँ, पेट्रोल पैसा हाल्नुपर्छ, घरमा खाना खानुपर्छ, बच्चा बच्ची होइन, फ्यामिली पाल्नुपर्छ। अनि त्यसको लागि चाहिँ प्रभुले यो 19को वचन मत्तीको 6को 19को होइन, don't keep on hoarding, तिमीले चाहिँ वेल्थ चाहिँ कलेक्ट नगरिराख भनेर भन्नुभएको छ क्या। अनि हाम्रो जीविकोपार्जन गर्नु एउटा कुरा हो, अर्को कुरा चाहिँ हामीले चाहिँ वेल्थ, नेम अनि फेमको पछाडि चाहिँ हामी दौडिनु, हाम्रो चाहिँ पुरा एउटा ड्रिम्स हुन्छ, बनाएको हुन्छ, म यस्तो बन्छु उस्तो बन्छु, त्यसको पछाडि दौडिनु भनेको अर्को कुरा हुन्छ फेरि होइन। किन हाम्रो जब हामी चाहिँ येशूलाई जीवन दिइसकेपछि हामी चाहिँ we are not ours भनेर बाइबलले भन्छ, we are his. किनभने उहाँले प्राइस पे गर्नुभयो, उहाँले रगतले किन्नुभयो, दासत्वमा थियौँ, अब अहिले पहिला चाहिँ सेटनको स्लेब थियौँ, अनि अहिले हामी we are slave to Christ के। अनि अब चाहिँ उहाँ हामी चाहिँ बाध्यताले पनि उहाँको इच्छा फलो गर्न, उहाँको प्रिन्सिपल, किनभने उहाँको किङडममा लिएर जानुभयो नि त हामीलाई, उहाँले दासत्वको किङडमबाट होइन, डार्क किङडमबाट लाइटको किङडममा लगेर सार्नुभयो, ट्रान्सपोर्ट गरेको भनेर भन्छ कोलोसीको 1ले के।
अनि भनिसकेपछि हामी सारिसकेपछि त हामी यो किङडमको प्रिन्सिपलमा चल्नु एकदम आवश्यक छ। फेरि यही पुरानै प्रिन्सिपलमा हामी चल्यौँ भने चाहिँ यो किङडममा भ्यालिडै हुँदैन, यो किङडमले रिकगनाइज नै गर्दैन। अनि भनिसकेपछि although we proclaim to walk with Christ, तर यही किङडमको फेरि हामी चाहिँ प्रिन्सिपलमा हिँडिरहेको हुन्छ। त्यही भएर यो वचनलाई चाहिँ अनि त्यो माइन्डसेटमा बुझ्यो भने चाहिँ बल्ल हामी चाहिँ we can अनि फ्रिली हामी we can flow होइन, अनि we can walk in the will of heaven. अनि यहाँ त्यही भएर चाहिँ तिमीहरूले सम्पत्ति चाहिँ होइन, अनि तिमीहरूले स्टोर नगर, किनभने सम्पत्ति स्टोर गरेर तिमीलाई काम छैन। लास्टमा तिमी जाने कहाँ हो? स्वर्ग हो तिमी जाने। स्वर्गको राज्यमा चाहिँ यो अर्थको सम्पत्ति तिमी स्टोर गरेर त्यो भ्यालिडै हुँदैन, तिमी लान सक्दैनौ भनेर अर्को ल्याङ्ग्वेजमा बोल्नुभएको हो क्या। किनभने मेटेरियल वेल्थ इभेन्चुअली रस्ट, ऊ चाहिँ के हुन्छ, खिया लाग्छ अरे, अनि डिके हुन्छ, अनि लुजेस इट्स भ्याल्यु होइन। अनि तिमीले स्टक पाइल अनि तिमीले चाहिँ थुपारेर सबै कुराहरू राख्यो भने हेभनली ट्रेजर्स तिमीले चाहिँ थुपारेको हुँदैन भनेर भन्छ। तर हेभनमा ट्रेजर थुपार्नको लागि, अनन्त प्रभुको राज्यमा चाहिँ ट्रेजर थुपार्नको लागि तिमीले के गर्नुपर्छ भन्ने कुराहरू पनि प्रभुले बोल्नुहुन्छ होइन। हामी अरू ठाउँमा पाउँछौँ। के गर्नुपर्छ? कसैलाई सहारा दिनुपर्छ, अर्फेनेजहरूलाई हामीले सहायता दिनुपर्छ, हेल्प गर्नुपर्छ। अनि फ्रिली we receive, freely हामी चाहिँ दिनुपर्ने कुरा के, जति दियो अनि हेभनको राज्यमा त्यति नै अनि के अरे स्टोर के अरे हाम्रो चाहिँ रिचेसहरू कलेक्ट हुने कुराहरू बताउनुहोस्। ठ्याक्क कम्प्लिटली डिफ्रेन्ट छ होइन। अर्थको किङडममा चाहिँ जति थुपाएर तिमी मरुन्जेलसम्म तिमीले युज गर्नु पायो, तर हेभनको किङडममा जाँदाखेरि त्यहाँ आफूसँग केही पनि नभएको कुराहरू हुन्छ कि। गडले चाहिँ त्यसरी बुझाउन खोजिरहनु भएको छ होइन। अनि काम नगर भन्नुभएको होइन, तर चाहिँ ममा ट्रस्ट गर होइन, ममा ट्रस्ट गर भन्नु खोज्छ। किन किङडमको रेल्म फरक छ, किङडमको रेल्म अर्थको रेल्म जस्तो छैन। अनि यहाँ के भन्छ 21मा, for your heart will always pursue what you value as your treasure. तिम्रो हृदयले अनि जे कुरा कुन कुरालाई पछ्याउँछ, जुन कुरालाई तिमीले चाहिँ एकदम प्राथमिकता राख्छौ। फर इक्जाम्पल, मैले मेरो क्यारियरलाई चाहिँ मेरो हृदयमा राखेको छु भने मैले त्यही कुरालाई पछ्याइरहेको हुन्छु क्या। यदि प्रभुलाई त्यहाँ मेरो हृदयमा चाहिँ होइन यता फर्स्ट प्लेसमा राखेको छु भने मैले प्रभुको कुरालाई पछ्याइरहेको हुन्छु, अथवा पैसालाई, अथवा चाहिँ फेमलाई, अथवा चाहिँ म एउटा क्रिकेट प्लेयर बन्छु अरे, अथवा चाहिँ केही बन्छु भने नि म मेरो हृदयको आइडल त्यही नै हुन्छ क्या। अनि प्रभुले त्यही भन्नुहुन्छ, तिम्रो हार्ट चाहिँ कहाँ हुन्छ? तिम्रो हार्ट चाहिँ स्वर्गमा राख, स्वर्ग जाने भनेर तिम्रो माइन्डसेटमा राख। स्वर्ग तिमी जाँदैछौ भने स्वर्गको कुराहरूमा चाहिँ तिम्रो चाहिँ हृदयमा राख। त्यसपछि बल्ल तिमीले स्वर्गको निम्ति चाहिँ तिमीले सम्पत्ति, त्यसपछि स्वर्गको निम्ति स्वर्गको इच्छाहरू तिमी गर्न थाल्छौ भनेर चाहिँ अर्को ल्याङ्ग्वेजमा बोल्दै हुनुहुन्छ। अनि यदि हामीले चाहिँ अर्थकै कुराहरूमा चाहिँ माइन्ड राख्यो भने चाहिँ यहाँ टिपिटी भर्सनमा भन्छ स्पिरिट अफ रेभलेसन, अनि किनभने तिम्रो लाइट अनि प्लेनली भनेको छ होला त्यो नेपालीमा। अनि तिम्रो आँखा चाहिँ 22मा के भन्छ, आँखा आँखा चाहिँ शरीरको बत्ती हो।
आँखा शरीरको बत्ती हो।
अनि त्यसपछि
यसकारण यदि तिम्रा आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुन्छ, तर तिम्रा आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमीभित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ।
अनि तल हेऱ्यो भने चाहिँ no one can serve two gods भनेर भनेको छ क्या। तिमीले मनीलाई पनि, अनि मनी भनेको चाहिँ वर्ल्डको करेन्सी हो कि फेरि होइन, वर्ल्डको करेन्सीलाई तिमीले चाहिँ गड बनाउँछौ कि अथवा चाहिँ अनि म जीवित प्रभुलाई गड बनाउँछौ भन्ने कुरा। अनि यो आँखा चाहिँ तिम्रो ज्योति हो भनेर भन्छ, आँखा चाहिँ ज्योति हो अरे। अनि आँखाले चाहिँ के अरे ज्योति के अरे
आँखा के अरे शरीरको बत्ती हो, अनि के अरे आँखा खराब भयो भने सबै शरीर खराब हो।
बत्ती शरीरको बत्ती हो।
हो। अनि कुन चाहिँ दृष्टिकोणले हामीले हेर्नुपर्ने, अर्को ल्याङ्ग्वेजमा गडले चाहिँ फिजिकल आँखा बोल्नु भएको छ, तर यो स्पिरिचुअल आँखाको कुरा, भित्र अन्डरस्ट्यान्डिङको कुरा गर्दै हुनुहुन्छ। तिम्रो आँखा चाहिँ स्पिरिचुअल, त्यसमा चाहिँ प्लेनली लेखाएको छ होइन भाइ नेपालीमा चाहिँ। तिमीले टिपिटी भर्जनमा हेऱ्यो भने चाहिँ अझै विस्तृत दिएको छ कि।
टिपिटी भनेको
टिपिटी भनेको Passion Translation, different version compare गरेर हेऱ्यो भने चाहिँ त्यहाँ नत्र भने त्यहाँ प्लेनली आँखा भनेको छ, तर गडले चाहिँ प्याराबलमा बोलिरहनु भएको छ क्या, प्याराबलको कुरा।
आँखा।
एनिवे होइन, अनि आफ्नो समयमा मजाले हेर्दा अनि आँखा चाहिँ हाम्रो चाहिँ के अरे बडीको ज्योति हो अरे होइन। अनि आँखाले चाहिँ जे कुरा सही देख्छ त्यही कुरा चाहिँ यो बडीले चाहिँ पाउँछ अरे क्या। अनि हाम्रो अन्डरस्ट्यान्डिङले चाहिँ स्पिरिट अन्डरस्ट्यान्डिङ, आँखाको आत्माको आँखाले चाहिँ के कुरा देख्छ अनि त्यही कुरा चाहिँ उसले चाहिँ पाउँछ भन्ने कुरा अर्को ल्याङ्ग्वेजमा बोल्दै हुनुहुन्छ। यदि हाम्रो शरीर चाहिँ अनि हाम्रो हृदय चाहिँ सही ठाउँमा हुनको लागि चाहिँ फेरि माथि हृदयको कुरा बोलिरहेको छ होइन, अनि फेरि टु गडको कुरा तल बोलिरहेको छ होइन। तल 24मा चाहिँ प्रभुलाई चाहिँ वर्सिप गर्ने कि मनीलाई वर्सिप गर्ने, अनि संसारको ढाँचालाई पछ्याउने कि प्रभुलाई स्वर्गको ढाँचालाई पछ्याउने भन्ने कुरा गरिरहेको छ होइन। भनेपछि चाहिँ हाम्रो आँखा चाहिँ के हुनु पऱ्यो, it has to be filled with the light लाइट अफ गड अनि ज्योति, त्यो ज्योतिले चाहिँ बल्ल चाहिँ हाम्रो चाहिँ हृदयमा चाहिँ कुन चाहिँ कुरालाई चाहिँ हृदयमा चाहिँ राखेर कि कुन चाहिँ कुरालाई चाहिँ ट्रेजर बनाउँछ, त्यो कुराहरू बोलिरहेको छ है। म यसमा चाहिँ विस्तृत रूपमा जाँदिनँ, तर चाहिँ अनि यहाँ चाहिँ के भन्दैछ, मैले यसलाई चाहिँ तलको कुरालाई चाहिँ म खोल्दै गइरहेको, अनफोल्ड गर्दै गइरहेको होइन। अनि तल चाहिँ के भन्छ भन्दाखेरि 24मा चाहिँ you can't serve two God, either serve me or serve devil भनेर भनेको कि संसारको राजा भनेको डेभल, के अरे प्रिन्स भनेको डेभल हो। अनि उसले चाहिँ मान्छेलाई चाहिँ क्याप्टिभ बनाउने एउटा आधार भनेको पैसा हो होइन। अनि फेरि पैसा नभइकन संसार के अरे हामी यहाँ बस्न पनि सक्दैनौँ, अनि के अरे केही खान पनि सक्दैनौँ। तर पैसा के अरे पैसाको पछि हामी दौड्यो भने फेरि अरू प्रभुलाई चाहिँ रियल प्रभुलाई चाहिँ हामी वर्सिप गर्न सक्दैनौँ भनेर चाहिँ अर्को कुरा भनिरहेको छ। You can't worship the true God while enslaved to the god of money, god of money. अनि त्यही भएर चाहिँ तिमी चाहिँ धेरै चाहिँ आफ्नो के अरे पैसाको पछाडि अथवा चाहिँ तल चाहिँ धन दौलतको पछाडि अथवा चाहिँ तिमीलाई के खानुपर्छ के लाउनुपर्छ त्यो कुरामा धेरै चाहिँ कन्ज्युम तिमी नहो भनेर चाहिँ भन्दै हुनुहुन्छ कि। किन भन्दाखेरि यदि if I have already purchased you, if I have already brought you into my kingdom, it is my role to provide you भनेर अर्को ल्याङ्ग्वेजमा बोल्दै हुनुहुन्छ क्या। त्यही भएर तिमी अब के गर, यो त पेगन बिलिभ गर्ने मान्छेले पनि त के अरे वरि गरिरहने कुरा हो होइन। अनि यो वर्ल्डमा चाहिँ के अरे नन बिलिभरहरू जो चाहिँ पापको दासत्वमा, शैतानको दासत्वमा हिँड्छ, उनीहरूले पनि त वरि गरेर हिँडिरहने कुरा हो। यो कुरामा तिमी किन तिमीले चाहिँ आफ्नो समय चाहिँ बर्बाद गर्छौ भन्ने कुराहरू बताउनुहुन्छ। यो भर्स चाहिँ एक्ज्याक्टली यहाँ लेखेको छ कहाँनिर होइन। अनि यहाँ चाहिँ के भन्छ, अनि त्यही भएर चाहिँ तिमी जीवनको चिन्ता चाहिँ नगर होइन, तिम्रो जीवनको चिन्ता नगर। अब फर इक्जाम्पल मेरो अहिले काम चाहिँ भइरहेको छैन होइन, बहिनीको पनि अहिले नयाँ ठाउँमा आएर काम भइरहेको छैन, हामीलाई वरि हुन्छ क्या, ला के गर्ने होला, कसो गर्ने होला, के गर्ने होला, ला है अब यस्तो छ उस्तो छ, हाम्रो ऋणहरू तिर्नुपर्ने होला, अथवा चाहिँ हामीले फ्युचरको लागि पैसाहरू कलेक्ट गर्नुपर्ने होला, अथवा अहिले नै हामी बाँच्नको लागि पनि गाह्रो भइरहेको अवस्थाहरू होला। तर पनि प्रभुले यो वचनले के बोल्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ कोरोना भाइरसले गर्दा मेरो कामहरू क्यान्सल भएको कुराहरू छ होइन। अब यसमा चाहिँ मैले ला यो क्यान्सल भयो, ला के गर्ने, कसो गर्ने, कसो गर्ने सोच्दा सोच्दा के भयो, मेरो माइन्ड चाहिँ अकुपाइड भयो। मैले चाहिँ कुन स्थानमा प्रभुले चाहिँ राखेर चाहिँ आफ्नो माइन्ड होइन, आफ्नो हृदय हिँड्नु भनेर भन्नुभएको छ, त्यो स्थानमा मैले राखेर हिँड्न सक्दिनँ। अनि अटोमेटिकली कन्ज्युम हुँदा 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 म यस्तो वरि हुन थाल्छु, ला के गर्ने होला, काम भएन भने यो हुन्छ त्यो हुन्छ यस्ता हुन्छ त्यता हुन्छ, अनि सोच्न थाल्छु। अनि त्यसपछि के हुन्छ, मेरो लाइफ चाहिँ त्यत्तिकैमै कन्ज्युम भएर त्यत्तिकैमै म चाहिँ बसेर आफूले आफूलाई झन् अनि आफ्नो लङ्गिटिभिटी घटाइरहेको कुराहरू वचनले पनि बोल्छ क्या। अनि त्यही भएर you don't worry about all these things होइन, such as food, water, clothing, everything your body needs will be provided भनेर भनेको छ। स्वर्गको राज्यले तिमीलाई अर्थमा बाँच्दाखेरि तिमी स्वर्ग रिप्रेजेन्ट गरेर तिमी चाहिँ अर्थमा चाहिँ तिमी हिँडिरहेको छौ भने, अनि यदि येशू तिम्रो मास्टर हो भने अनि तिमीलाई चाहिँ स्वर्गको राज्यले प्रोभाइड गर्छ भन्ने कुराहरू गरिरहेको छ अर्को ल्याङ्ग्वेजमा होइन। Isn't there more to your life than a meal? Isn't your body more than clothing? होइन, क्लोदिङ र खाना र बस्न अनि सेल्टर भन्दा अब तिम्रो लाइफ चाहिँ त्योभन्दा बेसी छ, त्यो मात्र होइन तिम्रो लाइफ। अनि अर्को ल्याङ्ग्वेजमा बोल्दै हुनुहुन्छ, तिम्रो डेस्टिनी छ, होइन, तिम्रो एउटा पर्पोज छ, अब तिमीले गर्नुपर्ने एउटा कार्य छ, स्वर्गले तिमीलाई चाहिँ अपोइन्ट गरेको एउटा कार्य छ, त्यो कार्य चाहिँ तिमी गर्नु इम्पोर्टेन्ट छ। तिम्रो लाइफ त सोल त तिम्रो यो संसारको ढाँचामा तिमीले चिन्ता गर्दा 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 तिम्रो सोलै गुमाउँछौ तिमीले। तर चाहिँ स्वर्गको राज्य चाहिँ ढाँचा अर्कै छ, गडको प्लान अर्कै छ होइन। अनि गडको डेस्टिनी छ तिम्रो एउटा जीवनमा जुन स्वर्गले तिम्रो एक्सपेक्ट गरिरहेको छ, त्यो कुरा चाहिँ प्रभुले बोल्न खोज्दै हुनुहुन्छ। Look at all the birds होइन, अनि मैले बर्ड्सलाई पनि प्रोभाइड गरेको छु, अनि भएको घाँसहरूलाई पनि मैले होइन कस्तो मजाले क्लोथ गरिरहेको छु। सोलोमनलाई पनि त्यो राजा थियो, उसले काम पनि गरेको थिएन, तर पनि उसलाई मैले उसको स्प्लेन्डरमा मैले चाहिँ कस्तो मजाले उसलाई डेकोरेट गरेको छु होइन। अनि यो सबै कुराहरूलाई म अनि वाइल्ड फ्लावर्स, लिलिज होइन, उनीहरूलाई हेरेर कस्तो ब्युटिफुल्ली मैले चाहिँ उनीहरूलाई चाहिँ होइन के अरे क्लोथ गरेको छु। यो सबै कुराहरूलाई त मैले भ्याल्यु गरेको छु भने के तिमीलाई मैले भ्याल्यु गर्न सक्दिनँ, के मैले तिमीलाई चाहिँ वास्ता नगरेको हो र भन्ने अर्को ल्याङ्ग्वेजमा प्रभुले बोल्दै हुनुहुन्छ। त्यही भएर 28मा, and why would you worry about your clothing, look at all the birds होइन। यहाँ बोल्दै जानुहुन्छ, हेको बोल्दै जानुहुन्छ। अनि त्यसपछि 30मा भन्नुहुन्छ, so if God has clothed the meadow with hay, which is here for such a little time and then dried up and burned, won't he provide you the clothes you need, even though you live with such little faith?
होइन? अनि तिमीलाई चाहिँ चाहिने कुराहरू चाहिँ गडले प्रोभाइड गर्नुहुन्छ, होइन? अनि तिमी चाहिँ सानो विश्वास लिएर चाहिँ नहिँड भन्ने कुराहरू गर्छ। 31मा, forsake your worries, अनि तिमी चिन्ता गर्न छोडिदेऊ। Why would you say, what will we eat or what will we drink or what will we wear? होइन, हामी त्यही तिनवटा कुरामा त हामी हाम्रो जीवन, होइन, हामी अनि डिफ्रेन्ट हामी काम गर्छौँ, डिफ्रेन्ट अनि हाम्रो लाइफस्टाइल छ, तर at the end of the day हामीले यही नै हो नि त हाम्रो लाइफको बेसिक्स भनेको। बेसिक निडलाई नै पुरा गर्नको लागि हामी चाहिँ चिन्तामा रहिरहेको हुन्छ, फ्युचरसम्मको कुराहरू हामी सोचिरहेको हुन्छौँ। त्यही भएर यो कुराको पछाडि तिमीहरू नदौड। 32मा, that is what the unbelievers chase after. प्रभुलाई नचिन्ने मान्छेहरू पनि त यही कुराको लागि दौडिरहेको हुन्छ। तर doesn't your heavenly Father already know the things your body is require? अनि यो चाहिँ मेन इम्पोर्टेन्ट, हामीलाई चाहिने सबै थोक हेभनली फादर अलरेडी थाहा छ अरे, अनि उहाँले प्रोभाइड गर्छु भनेर भन्नुभएको छ अरे। अनि तर अब हामीले चाहिँ के गर्नु पऱ्यो भन्ने कुरा 33मा बताएको छ। यो चाहिँ की हो क्या, यो चाहिँ एकदम की भर्स। हामी चाहिँ यो स्वर्गको राज्यमा हिँड्नु छ भने, so above all, constantly chase after the realm of God's kingdom and the righteousness that proceeds from him. अनि then all these less important things will be given to you abundantly. है, त्यही भएर refuse to worry about tomorrow, but deal with each challenge that comes your way one day at a time. Tomorrow will take care of itself. है, अब यहाँ म यो प्रभुको राज्य खोजी गर भनेको चाहिँ के हो, प्रभुको धार्मिकता खोजी गर भनेको चाहिँ के हो? हामीले चाहिँ यो होइन मोस्टली त थाहा भएकै भर्स हो कि फेरि यो धार्मिकता खोजी गर भनेको चाहिँ के हो भन्ने कुरा के। धार्मिकता, प्रभुको धार्मिकता भनेको होइन उहाँको रगतबाट विश्वासद्वारा आउने धार्मिकता हो, तर उहाँको वचन पनि धार्मिक छ भनेर भन्छ होइन। उहाँको वचनको खोजी गर, इन अदर वर्ड्स प्रभुले जे कुराहरू प्रभुले भन्नुभएको छ, हिँड्नुभएको छ, त्यो धार्मिकता चाहिँ तिमी खोजी गर अनि तिम्रो त्यो धार्मिकतामा चाहिँ तिमी हिँड्न थाल, तिम्रो लाइफ चाहिँ त्यही अनुसार चाहिँ ट्रान्सफर्म गर्न थाल। अर्को ल्याङ्ग्वेजमा बोल्दै हुनुहुन्छ होइन। अनि गड्स किङडम रेल्म कसरी खोजी गर्ने, गडको किङडम कसरी खोजी गर्ने होइन? गडको किङडम खोजी गर्नको लागि के गर्नु पऱ्यो? क्रिएटरसँग, सोर्ससँग कनेक्ट हुनु पऱ्यो। गडसँग बोल्ने कुराहरू बताइरहेको छ। गडसँग बोलेर अनि हामीलाई एउटा पर्पोजले, अघि भन्दै थियौँ नि हामीले, गडले हामीलाई एउटा पर्पोजले राख्नुभएको छ। अनि गडको किङडम किन हामी खोज्नु पऱ्यो होइन? स्वर्गको राज्य के हो भनेर खोजी गर अरे के। स्वर्गको राज्य त टाढा भयो जस्तो लाग्छ होइन, तर यो वचनले चाहिँ स्वर्गको राज्य खोजी गर भनेर भन्छ। स्वर्गको राज्यमा के छ, स्वर्गको राज्यसँग चाहिँ हामी कनेक्टेड हुन किन इम्पोर्टेन्ट छ? अनि अर्को वचनमा, कोरिन्थियन्सको वचनमा हामीलाई भन्छ, we are the ambassador of Christ. Ambassador भनेको एम्बेसीमा बस्छ, अनि हामीलाई चाहिँ गडले चाहिँ एउटा एम्बेसडर बनाएर, हेभनको एम्बेसडर बनाएर पठाउनु भएको छ। If we are the ambassador of Christ होइन, ambassador of God, ambassador of heaven, एम्बेसडरले के थाहा हुनुपर्छ? आफ्नो देशको पोलिसी थाहा हुनुपर्छ, नीति थाहा हुनुहुन्छ, how it works, season र टाइमिङ पनि थाहा हुनुपर्छ क्या। अनि how God wants us to operate होइन, गडले चाहिँ के कुरा डेलिभर गर्न चाहनुहुन्छ त्यो कुरा पनि थाहा हुनुपर्छ। अनि गडको राज्य चाहिँ कसरी विस्तार गर्ने, कसरी इस्ट्याब्लिस गर्ने भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ होइन। अनि गडले यो मोमेन्टमा के चाहनुहुन्छ, आजको दिनमा प्रभुले के चाहनुहुन्छ त्यो कुरा हामीलाई थाहा हुनुपर्छ। गडले आउँदो समयमा कोरोना भाइरस किन ल्याइरहनु भएको छ, अथवा चाहिँ बुस फायरले अस्ट्रेलियालाई किन हल्लाउनु भयो, यो सबै कुराहरू थाहा हुनुपर्छ। हामीसँग एन्सर हुनुपर्छ बिफोर ह्यान्ड। किन भन्दाखेरि स्वर्गको राज्य खोजी गर्नु भनेको प्रभुलाई खोजी गर्नु हो। प्रभुलाई खोजी गर्नु भनेको चाहिँ अनि बल्ल चाहिँ प्रभुद्वारा नै स्वर्गको राज्य चाहिँ हामीलाई चाहिँ अन्डरस्ट्यान्डिङ आउने हो। अनि त्यो स्वर्गको राज्य फेरि हामीले चाहिँ let your kingdom कम भनेर हामीले प्रार्थना गरिरहेको छ। अनि उहाँको हामीलाई चाहिँ प्रभुले चाहिँ यो ठाउँमा राख्नुभएको उहाँको राज्य विस्तार गर्नुको लागि। उहाँको राज्य विस्तार गर्न चाहिँ हामी कहिले थाल्छौँ? जब हामी प्रभुसँग कनेक्ट हुन्छ, जब स्वर्गको राज्य खोज्न थाल्छ। God, what you want us to do in Canberra? हामी त एउटा भिजाको लागि मात्र क्यानबरा आएको होइन, होइन अस्ट्रेलिया आएको होइन, तर चाहिँ प्रभुले हामीलाई चाहिँ उहाँको राज्य स्थापना गर्नलाई। अनि यदि हामीले चाहिँ यो कुरा गऱ्यौँ भने चाहिँ त्यसपछि चाहिँ यो चाहिँ किङडम प्रिन्सिपल हो कि फेरि यदि प्रभुको धार्मिकता हामी खोज्यौँ अनि त्यो धार्मिकता हाम्रो जीवनमा चाहिँ हामीले चाहिँ हिँड्न थाल्यौँ अनि प्रभु जस्तै बन्न थाल्यौँ भने त्यो धार्मिकता हाम्रो जीवनबाट फ्लो भएर मान्छेहरूको हृदय परिवर्तन हुन्छ, मान्छेहरूले चाहिँ होप पाउँछ, आशा पाउँछ, मान्छेहरूले चाहिँ उनीहरूको लाइफ बिल्डअप हुन्छ, मान्छेहरू हिल हुन्छ, मान्छेहरू डेलिभर हुन्छ, मान्छेहरूको जीवनमा अचम्म अचम्म कार्यहरू हुन्छ। त्यो धार्मिकता हामी पहिरिएर हिँड्न थाल्यौँ भने अनि प्रभुको राज्य खोजी गर्न थाल्यौँ भने चाहिँ प्रभुको राज्य चाहिँ हामी पृथ्वीमा लिएर आउन सक्छ होइन। अनि त्यसपछि के भन्नुहुन्छ, then all these less important things will be given to you abundantly रे के। अनि all the things which you are looking for, clothing, food, shelter होइन, this that, visa, this that सबै आउँछ कि यसमा। All these things will be added on to you, तिमीलाई थपिदिनेछ। भनेपछि किङडमको प्रिन्सिपल भनेको चाहिँ के रहेछ त? प्रभुको धार्मिकता खोजी गर्ने कन्सट्यान्टली होइन, एभ्री डे, अनि त्यसपछि उहाँको राज्य खोजी गर्ने।
होइन, प्रभुसँगको बातचित गर्ने, प्रभुसँग के चाहनुहुन्छ त्यो खोजी गर्ने, त्यसपछि हामीलाई चाहिने सबै थोक थपिदिनुहुन्छ अरे क्या। यो चाहिँ गडको किङडम प्रिन्सिपल हो। अर्थको प्रिन्सिपल के भन्छ, होइन पहिला त आफूलाई चाहिएको कुरा सबै खोजी गर्नुपर्छ, टाइम रह्यो भने बल्ल गडलाई दिने हो नि त, होइन। अर्थले त्यो कुरा सिकाउँछ। त्यही भएर चाहिँ अनि त्यही भएर हाम्रो चाहिँ सोचाइ चाहिँ परिवर्तन हुन एकदम टोटली इम्पोर्टेन्ट छ। अनि हामीले अब हाम्रो सर्कमस्टान्सेसलाई कसरी हेर्न सकिन्छ, मेरो काम छैन अहिले, होइन, काम छैन नि त, होइन, तर if God wills he can give me work tomorrow, होइन। अनि हामीलाई चाहिँ त्यो विश्वास चाहिँ हुनुपर्छ। First we have to believe God exist भन्ने कुरा, होइन। हिब्रूको 11 त्यही कुरा बोल्छ। भनिसकेपछि अब मेरो काम छैन, मेरो एटिट्युड चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ मेरो भोलि काम छैन अथवा एक हप्ता काम छैन, यस वन्डरफुल, म चाहिँ गडसँग समय बिताउँछु, गडसँग म सोध्छु होला 1-2 घन्टामा नसुन्दा दिनभरि। मोजेसले 40 वर्ष त कुर्यो नि त, होइन, के अरे 40 दिनसम्म कुर्यो। मैले एक दिन गडलाई कुर्न सक्दिनँ, आधी दिन गडलाई कुर्न सक्दिनँ, म वचन पढ्छु अनि प्रभुसँग म बातचित गर्छु, यत्तिकै कुरेर बस्छु, प्रभुले केही न केही त बोल्नुहुन्छ नि मेरो हृदयमा। खोजेको थियो प्रभुको धार्मिक के अरे राज्य खोजेको। अनि जब म वचन पढ्छु, यस यो वचनले मलाई परिवर्तन गर्नुहोस्, किनभने अर्थले सिकाएको प्र्याक्टिसहरू त सबै करप्ट छ, होइन, अग्ली छ, सबै सिनफुल छ, तर प्रभुले देखाउनु भएको वचन चाहिँ सबै धार्मिक छ। अनि म आफूलाई धार्मिकतामा ट्रान्सफर्म गर्न थाल्छु। यस मसँग अझै एक दिन छ, 2 दिन छ, 3 दिन छ, म यस्तो साह्रो प्रभुको राज्य लिएर आउँछु यो पृथ्वीमा। प्रभुले जे जे बोल्नुहुन्छ त्यो कुराहरू चाहिँ म इस्ट्याब्लिस गर्छु। ता होला यो संसारले चाहिँ मलाई, चर्चको मान्छेले होला अथवा संसारले होला अथवा अरू विश्वासीले मलाई साधारण एउटा व्यक्ति देखे पनि, तर हेभनले मलाई के भन्छ that is more important, होइन। स्वर्गको कुरा खोजी गर्नुहुन्छ भन्दा चाहिँ हाम्रो एटिट्युड चेन्ज हुन चाहिँ एकदम इम्पोर्टेन्ट छ क्या। स्वर्ग सँगसँगै हिँड्नलाई, किनभने गडसँग सँगसँगै हिँडेको चाहिँ इक्जाम्पल चाहिँ बाइबलले दिन्छ, होइन। येशूले फर्स्ट यूहन्नाको फर्स्ट मा हेऱ्यौँ भने नि नाथानियललाई जब येशूले चाहिँ देख्नुहुन्छ, नाथानियललाई एउटा कुरा बोल्नुभएको छ, नाथानियल यदि तिमीले मलाई विश्वास गर्यौ भने नि अबदेखि तिमीले चाहिँ स्वर्गको राज्य खुलेको, के अरे स्वर्ग उगारेको तिमी देख्छौ भनेर भन्छ क्या। अनि येशूले नै भन्नुभयो, अनि angels you will see, angels you will see भनेको छ क्या। Angels coming up and down. किन एन्जल्स आउनु पऱ्यो यहाँ? अनि एन्जल्स are the ministering के भन्छ सर्भेन्ट्स भनेर भन्छ हिब्रूको किताबले, मिनिस्टरिङ सर्भेन्ट, तिनीहरू हामीलाई मिनिस्टर गर्न। अनि angels are there to minister humanity, होइन। अनि गडको भोइस लिएर अनि गडको इच्छाहरू लिएर एन्जल्सहरू आउँछ होला। फर्स्ट इन्स्टेन्समा हामी आज एन्जल देख्दैनौँ होला, अनि एन्जल्सले हामीले स्टर अप गर्छ, इन्सपिरेसनहरू दिन्छ। 2 दिन देख्दैन, 3 दिन देख्दैन, एक वर्षपछि त देख्छ नि त। If we are expectant, if we are seeking हुन्छ नि, कन्सट्यान्टली सिकिङ गड्स किङडम। अनि हेभनले सोचेअनुसार हाम्रो लाइफ जिउन थाल्छ बल्ल, अनि we will be prosperous. नत्र भने येशूलाई हामीले चाहिँ सबमिट गरिसकेपछि अनि येशूमा पनि हिँडेर अर्थमा पनि, अर्थको प्रिन्सिपलमा पनि हिँडेर हामी हिँड्न कहिले पनि प्रोस्परस हुनै सक्दैन कि, एकदम डिसब्यालेन्स भइरहेको कि चाहिँ we should be completely. त्यही भएर येशूले भन्नुहुन्छ सर्भ ओन्ली वान मास्टर भनेर भन्छ, either serve money which is world which is Lucifer or serve me. बिचमा बस्यो भने चाहिँ हामीलाई गाह्रो हुन्छ। अनि सिम्पल छ यो कुरालाई हामीले चाहिँ फेरि रिन्यू गर्ने हो हाम्रो माइन्डलाई चाहिँ के गर्नु पऱ्यो, स्वर्गको राज्य खोजी गर्नु पऱ्यो, अनि प्रभुसँग समय बिताउनु, प्रभुको धार्मिकता खोज्नु पऱ्यो। अनि स्क्रचदेखि गर्नुपर्ने हुन्छ। धेरै विश्वासीले, मैले कति विश्वासीलाई भेटेको छु, प्रभुसँग भेटै भएको छैन अरे, प्रभुको आवाजै सुन्दै छैन अरे, अनि स्वर्ग नै गएको छैन अरे, मरेपछि जाउँला भनेर भन्छ। ठिकै छ, मरेपछि जाउँ होइन, तर चाहिँ बाइबलमा लेखेको कुरा चाहिँ लिटरली हामी चाहिँ हिँड्न सक्दैन कि। किनभने हेभनले त तिमीले चाहिँ जब चाहिँ मलाई विश्वास गर्छौ स्वर्ग उकारिन्छ भनेर वचनले भन्छ नि त फेरि होइन। अब होइन मेरो लागि पुरानो त्यो समयमा त्यो एक्सक्युजेसहरू थुप्रो हुन्छ, तर if we really want to work effectively, if we really want to work destructively होइन एज अ डिसाइपल्स, अनि त्यसको लागि चाहिँ हामी वचनमा चाहिँ ट्रस्ट गर्नै पर्ने रहेछ कि। जब हामी वचनमा ट्रस्ट गर्न थाल्छ हामीलाई चाहिने सबै थोक थपिदिनुहुन्छ अरे कि, नत्र भने हामी वरी मात्रै भएर बस्छ कि। ल फर इक्जाम्पल मेरो कामै भएन अरे होइन, एक हप्ता एक महिनैसम्म म काम भएन अरे, म मर्छु त मर्दिनँ नि त, खास त वरी मात्र आउने हो कि। इजरायलीहरूले चाहिँ 40 वर्ष चाहिँ के अरे त्यसमा विल्डरनेसमा, यो भन्ने म क्लोज गर्छु, अनि 40 वर्ष विल्डरनेसमा हिँडेको थियो कि, तर एभ्रिडे उनीहरू मिराकलमा हिँडेको थियो। उनीहरूसँग केही पनि थिएन नि त, हेर्दा हेर्दा केही पनि थिएन। तर उनीहरू इजिप्ट छोड्ने बेलामा चाहिँ प्रभुले उनीहरूलाई के प्रमिस दिनुभएको थियो, सबै जति पनि नेबरिङ इजिप्सियनहरू छ नि तिमीहरू सबै लुटेर जान्छौ भनेर, लुटेर not in the sense गरेर खोसेको, तर उनीहरूले नै तिमीहरू जाऊ जाऊ, म तिमीलाई सुन दिन्छु, चाँदी दिन्छु, तिमीलाई लत्ता कपडा सबै दिन्छु, सबै एनिमलहरू दिएर पठाएको क्या उनीहरूलाई।
धनी भएर निस्केको थियो कि निस्कियो, तर जाँदै गर्ने क्रममा काटेर खायो होला होइन, सबै सिद्धिँदै गयो होला। तर पनि अनि इजरायलीलाई चाहिँ प्रभुले चाहिँ एक जोड चप्पल पनि 40 वर्षसम्म टिकेको कुरा, त्यही एउटा क्लोदिङ पनि 40 वर्षसम्म टिकेको कुरा बताउनुहुन्छ। तिमीहरूलाई केही पनि नपुग्थेन भनेर भनिदिनु भएको प्रभुले। तर अर्थको पर्सपेक्टिभबाट हेऱ्यो भने त ला बिचरा एउटा सानो रोटी मात्र खायो त तिनीहरूले होइन, बट्टाइ चरा मात्र खायो त 40 वर्षसम्म भनेर हुन्छ। तर they sustain होइन, उनीहरूले प्रभुको महिमा देख्यो, उनीहरू मिराकल्समा होइन, एभ्री डे उनीहरूले मन्ना लिन जान्थ्यो, मिराकल हुन्थ्यो। एभ्री डे रकबाट पानी निस्किन्थ्यो, एभ्री डे गडको प्रेजेन्स त्यहीँ अगाडि हुन्थ्यो कि उनीहरूको अगाडि। अनि एभ्री डे गडले भन्नुहुन्थ्यो, पछाडि एन्जल्सहरू हुन्थ्यो र अगाडि प्रभुको उपस्थिति हुन्थ्यो। अनि एभ्री डे उनीहरूले चाहिँ प्रभुको आवाज सुन्थ्यो क्या, मिराकल हो नि त। अनि हाम्रो जीवन पनि त्यही नै हो क्या। हाम्रो यदि पुरानो करारमा त्यसरी डरलाग्दो तरिकाले हिँडेको छ भने नयाँ करारमा त झन् भयानक तरिकाले हामी हिँड्नुपर्ने भनेर कोरिन्थियन्सको किताबले भन्छ होइन। भनिसकेपछि हामी चाहिँ हिँड्नु चाहिँ धेरै रहेछ कि यो ट्रेडिसनली क्रिस्चियनिटी र हामीले प्र्याक्टिस गरेको क्रिस्चियनिटी र बाइबल चाहिँ कम्प्लिटली फरक छ क्या फेरि। अनि यसमा हिँड्नको लागि चाहिँ अघि येशूले भने जस्तै क्या, pay the cost, cost pay गर्नुपर्छ। हामी मर्दैनौँ, हामी होइन युनिटबाट बाहिर पनि जानु पर्दैन, हामी चाहिँ अस्ट्रेलियाबाट बाहिर पनि जानु पर्दैन। हेभन will provide के, heaven will guide in a new change perspective के, न्यू म्यानर। कसरी? प्रभुको धार्मिकता र प्रभुको राज्य खोजेर। आज खोज्ने भोलि नखोज्ने होइन, तर कन्सटेन्टली के। अनि हेभनले सबै डाइरेक्ट गर्दो रहेछ क्या। हेभनले मसँग थुप्रो इक्जाम्पलहरू छ होइन, how heaven was directing after I came into Christ पछि होइन, सेयर गरौँ न। तर बेसिक्स के of Christianity, refuse to worry about tomorrow 34, but deal with every challenges that comes your way one day at a time. अनि च्यालेन्ज आउँछ आज सर्ट आउट गर, फेरि भोलि अर्को च्यालेन्ज आउँछ त्यसरी सर्ट आउट गरेर हिँड। Let tomorrow take care of itself, हेभनको perspective. I hope this has encouraged you all है। Thank you.
धेरै धेरै धन्यवाद। सबैजना ताली बजाउनु न ल।
त्यो त पर्दैन थियो होइन।
त्यही पनि
अब छोटो प्रार्थना गरेर अनि हामी त्यो गर्ने होइन, अनि बहिनीले होइन प्रार्थना गरिदिनु अनि
म खानाको लागि पनि।
खानाको लागि पनि।
महान परमेश्वर, तपाईँलाई धन्यवाद दिँदछु प्रभु, तपाईँले यो साँझ दिनुभयो प्रभु, यो समयमा तपाईँले हामीलाई वचन दिनुभयो प्रभु, वचनबाट हामीलाई बोल्नुभयो।
Thank you Father.
तपाईँले भन्नुभएको जस्तै प्रभु, भोलिको चिन्ता फिक्री हामी गर्ने छैनौँ प्रभु, हामी तपाईँको राज्यको खोजी गर्नेछौँ र चिन्ता फिक्री तपाईँले हामीलाई सबै कुरा पुऱ्याउनु हुने परमेश्वर हुनुहुन्छ तपाईँ त्यही भएर हामी कसै कुराको पनि चिन्ता गर्ने छैनौँ प्रभु।
Yes.
अनि प्रभु आज जुन त्यो वचन हामीले सुन्यौँ प्रभु, त्यो हामीले सुन्ने मात्र होइन, डेली लाइफमा पनि युज गर्न सकेको होस् भनेर प्रार्थना गर्दछु प्रभु। तपाईँले हामीलाई त्यो शक्ति दिनुहोस्। अनि प्रभु अब हामी खाना पनि खानेछौँ प्रभु, यो खाना बनेको छ प्रभु, हामीलाई त्यो खानामा तपाईँले आशिष दिनुहोस्, खर्चेको भण्डारमा आशिष दिनुहोस् प्रभु। अनि खाइपिकन तपाईँको महिमा गर्न सकेको होस् भन्ने प्रार्थना गर्दछु प्रभु। अनि खाना खाएर हामी यहाँबाट छुट्टिनेछौँ, दाइहरूलाई त्यो घरसम्म पुग्नको लागि तपाईँले सुरक्षा दिनुहोस्।
Amen. Yes.
अनि सबै कुरा तपाईँकै हातमा राख्दछु प्रभु। अर्को टाइमसम्म नभेट्ने बेरसम्म तपाईँ हाम्रो साथमा रहनुहोस्। अनि सबै व्यक्ति प्रार्थना चढाउँछु प्रभु येशू ख्रीष्टको नाममा।
Amen.
जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह।
दाइको त्यो कुन भर्स हो बाइबल?
ए टिपिटी भन्ने होइन,
ए अलिकति उसै रहेछ है, अलिकति।
अलिकति फरक छ।
डिफरेन्ट।
त्यही त, यहाँनिर त अनि इङ्ग्लिसमा पनि केजेभी हो यो होइन?